माथि आउनुहोस् सबैजना।
माथि।
सँगसँगै तोप्देन आरितर गुम्बाबाट सँगसँगै हाम्रा लोपेन लाक्पाबोङ दिज्यू तोदेताङका निवासी है, अनि सम्पूर्ण हाम्रो जति पनि लामागण सँगसँगै हाम्रा कितुकका सम्पूर्ण सदस्यगण सबैलाई टाँशी छोइलिङ बौद्ध गुम्बा कितुकको तर्फबाट हामी यहाँलाई सर्वप्रथम फ्याफुल्ला एवं टाँशी जनाउन चाहन्छौँ। र विशेष टाँशी छोइलिङ बौद्ध गुम्बा कितुकको आयोजनामा 2026को यसपालि दशौँ गुरु ढाक्पो पूजाको अवसरमा हामीले अहिलेसम्म हामीलाई हाम्रा धर्मगुरुहरूले जुन किसिमको एउटा मार्गदर्शन दिएर हामीलाई यस पद्धतिमा हामीलाई अग्रसर गरिरहनु भएको छ, उहाँहरूलाई हामीले कृतज्ञता प्रकट गर्नुको निमित्त यही अवसरलाई मध्यनजर राखेर हामीले उहाँहरूलाई सम्बर्धना पत्र प्रदान गर्ने हामीले एउटा सल्लाह गरेका छौँ। र विशेष गरी आजको यस हुन त हाम्रो हिजो नै जुन चाहिँ 5 दिनव्यापी कार्यक्रम समापन भए तापनि आज टाँसीको जुन चाहिँ आशीर्वाद सम्पूर्ण हाम्रो कितुकहरूलाई एउटा प्रदान गर्नुहुने हाम्रो धर्मगुरुहरूबाट यो आजको कार्यक्रम भइरहेको छ। र विशेष रूपले यसै टाँशी छोइलिङ बौद्ध गुम्बाका धर्मगुरु छम्बा राब्गेको अगुवाईमा निरन्तर हामीले 10 वर्ष यो कार्यक्रमलाई सफलपूर्वक सञ्चालन गर्दै आएका छौँ। हुन त बिचमा अघि नै गुरुले भनिहाल्नुभयो, बिचमा उहाँको त्यो छामको कारणले गर्दाखेरि हाम्रो कतिवटा बिचमा चाहिँ ग्याप भयो। तथापि 2014देखि यता हामीले हेर्नुपर्दा चाहिँ पक्कै यता 10 वर्ष चाहिँ पुगेको हो। र यसको निम्ति सम्पूर्ण हाम्रो जति पनि कितुकहरू छन्, हाम्रो जति पनि वरिपरिका हाम्रो झिन्दाहरू नै यो भएको हो। त्यस कारणले गर्दाखेरि एकै मुष्टमा हामीले सबैलाई नै एउटा कितुकको पक्षबाट धन्यवाद नदिई हामी सक्दैनौँ। भनौँ 2027मा टाँशी छोइलिङ बौद्ध गुम्बाको सिल्भर जुब्लीको पनि एउटा हामीले कार्यक्रम भएर सबैको साथ र मेरो धन्यवादको क्रमलाई ज्यादा म लम्बाउँदिनँ। र विशेष गरी यो सम्बर्धना पत्र विशेष हाम्रो आदरणीय रिम्पोछेको निमित्त अगाडि आइदिने म।
तेपो, सिक्किम, लिङताङ गुदोङतिङ गुम्बा, पूर्व सिक्किम। दिनाङ्क 27 मार्च 2026। सोनादा टाँशी छोइलिङ बौद्ध गुम्बा, गुम्बाडाँडा सोनादाद्वारा प्रति वर्ष झैँ आयोजित दशौं गुरु ढाक्पो पूजाको पावन अवसरमा बौद्ध धर्मको संरक्षण प्रवर्धनमा यहाँको संस्थाले पुर्याउनु भएको अतुलनीय योगदानका उच्च कदर गर्दै यो सम्बर्धना पत्र प्रदान गर्नु पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। यहाँद्वारा समाजमा धार्मिक, सांस्कृतिक, मानवीय सेवा मार्फत पुर्याएको योगदानले शान्त तथा सद्भाव नैतिक मूल्यहरूको महत्त्वपूर्ण भूमिका खेलेको छ। भविष्यमा पनि यस्तै साथ, सहयोग तथा मार्गदर्शन प्राप्त भइरहने विश्वास व्यक्त गर्दछौँ। अन्तमा हजुरको तथा सम्पूर्ण परिवारको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ। सम्पूर्ण किदुकहरूको पक्षमा। श्री शङ्कर तामाङ, टाँशी छोइलिङ बौद्ध गुम्बा किदुक, गुम्बाडाँडा सोनादा। सचिव श्री सोनाम तामाङ, टाँशी छोइलिङ बौद्ध गुम्बा किदुक, गुम्बाडाँडा सोनादा। प्रमुख धर्मगुरु राग्बे छम्बाला, टाँशी छोइलिङ बौद्ध गुम्बा, गुम्बाडाँडा सोनादा।
पाल्जोर फुन्चोलिङ गुम्बा, आरिटार, रिनक, पूर्व सिक्किम। सोनादा टाँशी छोइलिङ बुद्धिस्ट गुम्बा, गुम्बा डाँडा सोनादाद्वारा प्रति वर्ष झैँ आयोजित दशौँ गुरु ढाक्पो पूजाको पावन अवसरमा बौद्ध धर्मको संरक्षण प्रवर्धन यहाँको संस्थाले पुर्याउनु भएको अतुलनीय योगदानका उच्च कदर गर्दै यो सम्बर्धना पत्र प्रदान गर्न पुग्दा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। यहाँ सेवा मार्फत पुर्याएको योगदानले शान्त तथा सद्भाव नैतिक मूल्यहरूको महत्त्वपूर्ण भूमिका खेलेको छ। भविष्यमा पनि यस्तै साथ सहयोग तथा मार्गदर्शन प्राप्त भइरहने विश्वास व्यक्त गर्दै अन्तमा हजुरको तथा सम्पूर्ण परिवारको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ। सम्पूर्ण किदुकहरूको पक्षमा सभापति श्री शङ्कर तामाङ, टाँशी छोइलिङ बुद्धिस्ट गुम्बा किदुक, गुम्बा डाँडा सोनादा, सचिव सोनम तामाङ, प्रमुख धर्मगुरु राप्के छाम्पाला, टाँशी छोइलिङ बुद्धिस्ट गुम्बा, गुम्बा डाँडा सोनादा।
ढाक्पा वङदी तोदे ताङता ड्रुक थोक्सेन गुम्बा कालिम्पोङ, दिनाङ्क 27 मार्च 2026। सोनादा टाँशी छोइलिङ बौद्ध गुम्बा गुम्बाडाँडा सोनादाद्वारा प्रति वर्ष झैँ आयोजित दशौँ गुरु ढाक्पो पूजाको पावन अवसरमा बौद्ध धर्मको संरक्षण प्रवर्धनमा यहाँको संस्थाले पुर्याउनु भएको अतुलनीय योगदानका उच्च कदर गर्दै यो सम्बर्द्धना पत्र प्रदान गर्नु पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। यहाँद्वारा समाजमा हार्दिक धार्मिक, सांस्कृतिक, मानवीय सेवा मार्फत पुर्याएको योगदानले शान्त तथा सद्भाव नैतिक मूल्यहरूको महत्त्वपूर्ण भूमिका खेलेको छ। भविष्यमा पनि यस्तै साथ सहयोग तथा मार्गदर्शन प्राप्त भइरहने विश्वास व्यक्त गर्दछौँ। अन्तमा हजुरको तथा सम्पूर्ण परिवारको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ। सम्पूर्ण किदुकहरूको पक्षमा सभापति श्री शङ्कर तामाङ, टाँशी छोइलिङ बौद्ध गुम्बा किदुक, गुम्बाडाँडा सोनादा, सचिव श्री सोनाम तामाङ, टाँशी छोइलिङ बौद्ध गुम्बा किदुक, गुम्बाडाँडा सोनादा, प्रमुख धर्मगुरु राग्बे छम्पाला, टाँशी छोइलिङ बौद्ध गुम्बा, गुम्बाडाँडा।
उहाँका जति पनि ढाबाहरू यसपालि पनि हामीले देख्दैछौँ, हाम्रो सानो सानो ढाबाहरू जति पनि लामाहरू हुनुहुन्छ उहाँहरूको जुन चाहिँ एउटा जोस, उहाँहरूको एउटा उत्साह हाम्रो टाँशी छोलिङको निम्ति उहाँहरू एकदमै टाढोबाट आएर निरन्तर मध्यरातदेखि उहाँहरू खटेर कुनै शारीरिक असुविधा नमानिकन जुन हिसाबले उहाँहरूले खटिदिनु भएको छ र यो विगत 10 वर्ष अगाडिदेखिको यो एउटा उहाँहरूको माने हामीलाई योगदान पुऱ्याएर आएको छ र यसपालि पनि त्यतिकै हाम्रो जति पनि हाम्रो लामाहरू, सानो सानो लामाहरू हाम्रो आरिटार पाल्जोर फुन्चोलिङ गुम्बाबाट जति पनि यहाँनिर पाल्नु भएको छ, हामी कितुकको पक्षबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै गुम्बालाई पनि यो सम्बर्द्धना पत्र हामी यहाँबाट चढाउन गइरहेको छौँ र यसको निम्ति हाम्रो मितानीलाई यो पठन गरिदिने म आग्रह गर्दछु।
ज्यूलाई म नमन गर्दै हाम्रो रिनकबाट पाल्नुभएका लोपेन्द्रज्यू, ताङताबाट पाल्नुभएका लोपेन्द्रज्यू अनि हाम्रा गुम्बाका छम्बालाज्यूको अनुमति लिँदै म यो सम्बर्धना पत्र पढ्न लागिरहेको छु। सेवामा पाल्जोर फुन्चेलिङ गुम्बा आरिटार रिनोक पूर्व सिक्किम। सोनादा टाँशी छोइलिङ बौद्ध गुम्बा गुम्बा डाँडा सोनादाद्वारा प्रति वर्ष झैँ आयोजित दशौँ गुरु डाक्पो पूजाको पावन अवसरमा बौद्ध धर्मको संरक्षण प्रवर्धनमा यहाँको संस्थाले पुर्याउनु भएको अतुलनीय योगदानका उच्च कदर गर्दै यो सम्बर्धना पत्र प्रदान गर्नु पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। यहाँको संस्थानद्वारा समाजमा धार्मिक, सांस्कृतिक, मानवीय सेवा मार्फत पुर्याएको योगदानले शान्त तथा सद्भाव नैतिक मूल्यहरूको महत्त्वपूर्ण भूमिका खेलेको छ। भविष्यमा पनि यस्तै साथ, सहयोग तथा मार्गदर्शन प्राप्त भइरहने विश्वास व्यक्त गर्दछौँ। अन्तमा गुम्बाका धर्मगुरु तथा सम्पूर्ण सदस्यगणको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ।
सम्पूर्ण किदुकहरूको पक्षमा सभापति श्री शङ्कर तामाङ, टाँशी छोइलिङ बौद्ध गुम्बा किदुक गुम्बा डाँडा सोनादा, सचिव श्री सोनाम तामाङ, टाँशी छोइलिङ बौद्ध गुम्बा किदुक गुम्बा डाँडा सोनादा, प्रमुख धर्मगुरु राप्गे छम्बाला, टाँशी छोइलिङ बौद्ध गुम्बा गुम्बा डाँडा सोनादा। दर्जे छोइलिङ गुम्बा पेट्रोल पम्प सोनादा, सोनादा टाँशी छोइलिङ बौद्ध गुम्बा गुम्बा डाँडा सोनादाद्वारा प्रति वर्ष झैँ आयोजित दशौँ गुरु डाक्पो पूजाको पावन अवसरमा बौद्ध धर्मको संरक्षण प्रवर्धनमा यहाँको संस्थाले पुर्याउनु भएको अतुलनीय योगदानका उच्च कदर गर्दै यो सम्बर्धना पत्र प्रदान गर्नु पाउँदा हामी अत्यन्तै गौरवान्वित भएका छौँ। यहाँको संस्थानद्वारा समाजमा धार्मिक, सांस्कृतिक, मानवीय सेवा मार्फत पुर्याएको योगदानले शान्त तथा सद्भाव नैतिक मूल्यहरूको महत्त्वपूर्ण भूमिका खेलेको छ। भविष्यमा पनि यस्तै साथ, सहयोग तथा मार्गदर्शन प्राप्त भइरहने विश्वास व्यक्त गर्दछौँ। अन्तमा गुम्बाका धर्मगुरु तथा सम्पूर्ण सदस्यगणको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछु। सम्पूर्ण किदुकहरूको पक्षमा सभापति श्री शङ्कर तामाङ, टाँशी छोइलिङ बौद्ध गुम्बा किदुक गुम्बा डाँडा सोनादा, सचिव श्री सोनाम तामाङ, टाँशी छोइलिङ बौद्ध गुम्बा किदुक गुम्बा डाँडा सोनादा, प्रमुख धर्मगुरु राप्गे छम्बाला, टाँशी छोइलिङ बौद्ध गुम्बा।
है। अब म त सबैलाई के भन्नु सधैँ अलिकति के भनौँ भन्नु चाहिँ सबैलाई धन्यवाद किदुक है। सबैलाई तपाईँहरूले पनि को कोले के के सहयोग गर्यो तपाईँले व्यक्तिगत धन्यवाद दियो, बिर्सी पठाउनु गएर फेरि ला मलाई त के त्यो चाहिँ अब तपाईँहरूले याद गरेर सबैलाई धन्यवाद दिनु। मैले कतिजना टाढोबाट आएको थियो, हिजो अङ्गना थापै गएछ लामा हट्टाहरूको बिचरा उनीहरू कि अलिअलि सुन्दी भए पनि पुरै त्यो छोक त हामीले हिजो त्यो राख्ने दस्तुर छैन, त्यस्तै नै गऱ्यो भने चाहिँ सबको मुखमा पाउँदो रहेछ नि त है। कि कस्तो लाग्यो तपाईँहरूलाई? हो, त्यो त्यस्तै ठिक लाग्यो हो। अनि यति भन्दै अब टाढो चाहिँ पाल्नु नि लोपेनकोबाट र ताङता लोपेनकोबाट दुई दुई शब्द छ तपाईँहरूले सुनाउनु।
विशेष हाम्रो प्रेसिडेन्ट शङ्कर गुरुङज्यू र हाम्रो सेक्रेटरी, हाम्रो विशेष हाम्रो यहाँको हेड लामा छम्पो रब्गेज्यूको तत्वावधानमा र यहाँको गुरु ठाकुरको पूजा एकदम राम्रो प्रकारले भयो। र विशेष अब हाम्रो धर्म सरको हाम्रो दुम्से रिम्पोछे आउनु भएन भए पनि हाम्रो छुपजम रिम्पोछे एकदमै इमर्जेन्सीमा आइदिनु भयो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै प्रकारले हाम्रो अब यहाँ प्रेसिडेन्ट सेक्रेटरी छ, तपाईँ जति पनि तपाईँहरूको अरू मेम्बर्सहरू हुनुहुन्छ होइन, अन्त कितुको तपाईँहरू जति पनि तपाईँले यहाँ काम गुम्बामा सबै दिनुभएको छ होइन। बिहानदेखि हामी 12 बजीदेखि उठेर चाहिँ तपाईँ जति पनि हाम्रो चेलीबेटीहरू बिचरा उहाँहरू पनि सुत्नु नपाएर यसरी हामीलाई तातो चियाहरू पानीहरू यसरी तपाईँले बिहान बिहानै ल्याइदिनु भएको छ। अन्त तल खाना बनाउनुदेखि लिएर एकदमै किचनदेखि लिएर हामीहरूलाई तल काम गर्नेदेखि लिएर सबैले हामीलाई एकदमै यहाँ तपाईँलाई राम्रो प्रकारले गरिदिनु भयो। र त्यस प्रकारले म मेरो गुम्बातर्फ अथवा म मेरै तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विषय हाम्रो यहाँ मिडिया दाजुहरू पनि धेरै धेरै धन्यवाद। त्यस्तै प्रकारले अब तपाईँ सबैको यो गुरु ठाकुरको पूजा तुरेपछि तपाईँहरूको एकदमै एक वर्षको तपाईँहरूको एकदमै तपाईँहरूलाई शुभ शान्ति होस् होइन। जति पनि तपाईँहरूको घरमा तपाईँहरू बुद्ध भगवान् गुरु रिम्पोछेले तपाईँहरू वास गरोस्, तपाईँहरूको जति पनि ग्रह दशा नराम्रो त्यस्तो सबै काटेर जाओस् भन्ने हामी भगवान्प्रति हामीले पूजा त्यहाँ 3-4 दिन 4-5 दिनको हामी पूजामा एकदमै मनबाट चिताएर हामी भगवान्लाई प्रार्थना गरेको छ होइन। र तपाईँहरूले लाग्नुपर्ने र अहिलेसम्म अहिले बिहानसम्म अब टासी मलामदेखि लिएर हामी आशीर्वाद होइन र सबै तपाईँहरू आइदिनु भयो र तपाईँ सबैलाई त्यति अब यो अहिले हाम्रो यहाँ रिम्पोछे छुजङ रिम्पोछे र हाम्रो यहाँ ताङथाको छम्पो एकदमै अलिकति हाम्रो ताङथाको छम्पाको पनि फेरि नेक्स्ट यो अब 2-3 तारिकदेखि फेरि स्टार्ट भइगयो पर पनि यस्तै पूजा। त्यसले गर्दा एकदमै उहाँहरूलाई बिजी भएकोले गर्दा अलिक छिटो यहाँबाट निस्किने उहाँहरूले भन्नुहुँदैछ होइन। त्यसले गर्दा तपाईँ सबैलाई तपाईँ सबैहरूको म यो नाम लिनु सकेन। त्यसले गर्दा सबै प्रेसिडेन्ट लगायत सेक्रेटरी लगायत तपाईँहरू सबै किदुक अथवा तपाईँ हाम्रो किचनमा काम गर्नेदेखि लिएर हाम्रो यहाँ छम्पो रप्तेदेखि लिएर हेड लामादेखि लिएर तपाईँ सबैलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो वक्ता यहीँ राख्न चाहन्छु। धन्यवाद। म अब अलिकति यो।
सम्पूर्ण आयोजक समिति साथै हाम्रो रिम्पोछेको अनुमति लिँदै अनि अब यस हाम्रो टाँशी छोइलिङ गुम्बामा तपाईँहरूको हेड लामा भनौँ धर्मगुरु हाम्रो छम्पोलाले अनि उहाँको जीवनमा गर्नुभएको सङ्घर्ष, उहाँले पाउनुभएको आध्यात्मिक ज्ञानलाई एउटा समाजप्रति प्रयोग गरेर यसरी 10 वर्षभन्दा पनि अलिकति बेसी नै हो, तर पनि अब समग्रमा 10 वर्ष सम्झौँ उहाँले सङ्घर्ष गरेर यसरी तपाईँहरू सबैले डोहोऱ्याएर एउटा निर्माणको बाटोमा डोहोऱ्याएर आज यसरी आजसम्म निरन्तरता दिन सक्नुभयो, त्यसमै एकदमै धेरै धेरै बधाई दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि उहाँको एकदमै सुख शान्ति समृद्धि साथ उहाँको धर्म विस्तार यसरी नै हुने हाम्रोबाट आशीर्वाद छ। साथै अब हामी एउटा हामीले तपाईँहरूले एउटा सम्बर्धना, एउटा हाम्रो सङ्घर्षको एउटा मूल्याङ्कन गरेर सम्बर्धना दिनुभयो, त्यसमा पनि धेरै धेरै धन्यवाद। यसमा सङ्घर्ष गर्ने हामी एक दुईजना होइनौँ, तपाईँहरू सब सम्पूर्णले नै गर्नुभएको छ। तल आँगन बढार्नुदेखि लिएर माथि रिम्पोछे वाङ दिनेसम्म ती हामी सबै एउटा अलग अलग यसरी सोच्नु हुँदैन। हामी सबै एउटा चित दुख भन्नुभएको छ। चित भनेको सुख अनि दुख भनेको दुःख, सुख दुःख सबै एकसाथमा लिएर हामीले सँगै बाँधिएर एउटा यसलाई चाहिँ अब अहिलेको भाषामा चाहिँ टिमवर्क भन्दा चाहिँ यो एउटा टिमवर्क हो। त्यसकारण अलिकति अब अगाडि हिँड्ने चाहिँ हामी सम्झौँ। धर्मगुरुदेखि लिएर आयोजक समितिका कमिटीहरू हुनुहुन्छ, पछाडिबाट बल बुँदा सबै तपाईँहरूले गर्नुहुँदैछ। कतिले तन मन धन सबैमा तपाईँहरूले साथ सहयोग दिनुहुँदैछ। यसलाई एकदमै सधैँ नै यसरी नै निरन्तर दिनुहोस्। अनि यो सबै सम्बर्धना तपाईँ हामी सबैले नै प्राप्त भएको महसुस गर्नुहोस् भनिकन अनि समयलाई ध्यानमा राख्दै यतिमै समाप्त गर्न चाहन्छु। धन्यवाद।